आजको यस एपिसोडमा चाहिँ हामी नेपालको संविधानको बारेमा चाहिँ हालसम्म बनिसकेका सबै संविधानहरूको बारेमा विस्तृत रूपमा छलफल गर्नुहुन्छ। यो तपाईँहरूलाई चाहिन्छ भने यो संविधानको पिडिएफहरू सबै डाउनलोड गर्न सक्नुहुन्छ। मैले डिस्क्रिप्सन बक्समा पनि राखिदिनेछु। ल सुरु गरौँ है त। ल आइसकेको छ साथीहरू। सुरुमा चाहिँ नेपालको संविधानहरू 2004, 2007, 2015, 2019, 2047, 2063 र 2072 का सबै संविधानहरू रहेका छन्। अझ हामी चाहिँ समय रेखा अनुसार पनि भएको छ अनि विस्तृत सूची अनुसार पनि भयो। ल कुन अनुसार हेर्नुहुन्छ त्यही अनुसारले भयो। अनि अब हाम्रो चाहिँ नेपाल सरकार ऐन 2004 को बारेमा हेर्छौँ है त। प्रकाशन मिति चाहिँ 2004 1948, यो चाहिँ इस्वी सम्बन्धमा भयो। ऐतिहासिक पृष्ठभूमि हेर्छ भने चाहिँ राणा शासनको समयमा प्रधानमन्त्री पद्म शमशेरले यो संविधान लागू गरेका थिए। यो चाहिँ नेपालको पहिलो लिखित संविधान थियो जुन चाहिँ जनताको दबाब र आधुनिक शासनको मागको कारणले ल्याइएको थियो। विवरणहरूमा चाहिँ यो संविधानले 20 स्तरीय सांसद प्रणालीको परिकल्पना गर्यो, तर राणाहरूको यसमा चाहिँ प्रभुत्व चाहिँ कायम रह्यो र यो पूर्ण रूपमा लागू भएन, किनभने राणाहरूले आफ्नो सत्ता छोड्न चाहेनन्। मुख्य विशेषताहरू चाहिँ दासनीय व्यवस्थापन, राष्ट्रिय सभा र महासभा, त्यसै गरी सीमित मत अधिकार सम्पत्तिको आधारमा रह्यो। अनि राणा शासनको निरन्तरता प्रभाव यसले चाहिँ सीमित लोकतान्त्रिक भावना जगायो, तर राणा शासनको अन्त्यपछि चाहिँ यसले चाहिँ जनआन्दोलनमा पारित गर्यो। तपाईँले पिडिएफ डाउनलोड गर्न पनि सक्नुहुन्छ। अझ इङ्ग्लिसमा चाहियो भने अटोमेटिक हाम्रो इङ्ग्लिसमा पनि कन्भर्ट हुन्छ जस्तो लाग्यो मलाई है त। यो संविधान चाहिँ नआउँदो रहेछ है, टाइमलाइन अनुसार केही छैन। नेपालीमा नेपालको अन्तरिम संविधान शासन 2007 रहेको छ। प्रकाशन मिति 2007 1951मा रह्यो। ऐतिहासिक पृष्ठभूमिमा 1950को जनआन्दोलन र दिल्ली सम्झौता। दिल्ली सम्झौता चाहिँ वैशाख 5 गते नेपालको राणा प्रधानमन्त्री राजा त्यसै गरी बहुदलका मुख्य मान्छेहरूबिच भएको थियो होइन। राणा शासनको अन्त्य भयो। राजा त्रिभुवनले चाहिँ अन्तरिम संविधान जारी गरे। यो संविधानले चाहिँ संवैधानिक राजतन्त्र र बहुदलीय प्रजातन्त्रको आधार स्थापना गर्यो। यसले पहिलोपटक नेपालमा प्रजातान्त्रिक शासनको पनि ढोका खोल्यो। मुख्य विशेषताहरूमा चाहिँ संवैधानिक राजतन्त्रको स्थापना भयो, बहुदलीय प्रणालीको सुरुवात भयो, अन्तरिम व्यवस्थापिकाको गठन भयो। यसले नेपालमा प्रजातान्त्रिक अभ्यासको सुरुवात गर्यो, तर राजनीतिक अस्थिरताको कारणले गर्दा यसको कार्यान्वयनमा प्रभावित भइरह्यो। अनि नेपालको अधिराज्य संविधान 2015, प्रकाशन मिति 2015 रहेको छ। राजा महेन्द्रले यो संविधान जारी गरे जुन चाहिँ पहिलो प्रजातान्त्रिक संविधान थियो। यसले चाहिँ 1959मा पहिलो आम निर्वाचन सम्पन्न गर्यो, जसमा चाहिँ नेपाली काङ्ग्रेसले बहुमत प्राप्त गर्यो। तर 1960मा राजा महेन्द्रले कु गरेर यो संविधान खारेज गरे। मुख्य विशेषता हेर्छ भने चाहिँ द्विदलीय सांसद भनेको महासभा र प्रतिनिधि सभा अहिले पनि छ होइन। संवैधानिक राजतन्त्र, राजतन्त्रलाई चाहिँ संविधानको रूपमा कन्स्टिट्युसनल मोनार्क भन्छ होइन। स्वतन्त्र न्यायपालिका, न्यायपालिकामा कुनै पनि हस्तक्षेप नहुने भयो होइन। यसले चाहिँ छोटो समयको लागि प्रजातन्त्र त स्थापित गर्यो, तर राजाको हस्तक्षेपले पञ्चायत शासनको चाहिँ सुरुवात भयो यो संविधान। अनि नेपालको संविधान 2019 रहेको छ। प्रकाशन मिति 2019 1962। राजा महेन्द्रको कुपछि उनले दलविहीन पञ्चायती व्यवस्था लागू गरे। यो संविधानले राजाको प्रत्यक्ष शासनलाई बलियो बनायो र राजनीतिक दलहरूलाई प्रतिबन्ध लगायो। गाउँदेखि राष्ट्रिय स्तरसम्म पञ्चायतहरू गठन गरियो। यसमा के भयो, योभन्दा अगाडिको संविधान 2015को संविधानमा चाहिँ बहुदलको मागले गठन गरेको कारणले गर्दा राजालाई चाहिँ एउटा कन्स्टिट्युसनल मोनार्कको रूपमा चाहिँ जस्तै देशको प्रमुख व्यक्ति चाहिँ राजा हुने, त्यसै गरी अर्को चलाउने मान्छे चाहिँ देशको प्रधानमन्त्री हुने व्यवस्था गरेको थियो। तर 2019को संविधानले चाहिँ त्यो प्रजातान्त्रिक दलहरू पुरैलाई निलम्बन गरेर राजाले पुरै शासन प्रणालीलाई आफ्नो हातमा लिन खोजेको। दलविहीन पञ्चायत प्रणाली भयो, राज्यको सर्वोच्च शक्ति अनि राष्ट्रिय सम्मेलनको गठन भयो। यसले चाहिँ 30 वर्षसम्म राजतन्त्रात्मक शासन कायम राख्यो, तर जनआन्दोलन 2046ले चाहिँ यसको अन्त्य गर्यो। अब नेपालको अधिराज्यको संविधान 2047 रहेको छ। प्रकाशन मिति 2047 1990मा। जनआन्दोलन, प्रथम जनआन्दोलन 2046को सफलतापछि यो संविधानले प्रजातन्त्रको पुनर्स्थापना गर्यो। यसले संवैधानिक राजतन्त्र र बहुदलीय प्रजातन्त्रलाई जोड दियो, मौलिक अधिकारहरूको ग्यारेन्टी गर्यो। अनि मुख्य विशेषताहरू हेर्छौँ भने चाहिँ बहुदलीय प्रजातन्त्र आयो, संवैधानिक राजतन्त्र आयो, मौलिक अधिकार र स्वतन्त्र न्यायपालिका भयो। यसले चाहिँ 15 वर्षसम्म प्रजातान्त्रिक शासन चलायो, तर माओवादी विद्रोह, राजनीतिक अस्थिरताले गर्दा नयाँ संविधानको माग बढ्यो। अनि नेपालको अन्तरिम संविधान, अन्तरिम संविधान भनेको कस्तो भनेपछि योभन्दा अगाडि कुनै नयाँ संविधान बन्नुभन्दा अगाडि छोटो समयको लागि बनाइएको संविधान चाहिँ अन्तरिम संविधान हुन्छ। प्रकाशन मिति 2063 2007 एडी रह्यो है। ऐतिहासिक पृष्ठभूमि 2006को जनआन्दोलनमा माओवादीसँगको शान्ति सम्झौतापछि यो संविधान लागू भयो। यसले राजतन्त्रको अन्त्य गर्यो र नेपाललाई चाहिँ गणतन्त्र घोषणा गर्यो। संविधान सभाको गठन भयो। मुख्य विशेषताहरूमा गणतन्त्रको स्थापना, सङ्घीय संरचनाको आधार, समावेशी नीति र मौलिक अधिकारहरू रह्यो। यसले चाहिँ नेपाललाई गणतन्त्रात्मक रूपमा चाहिँ डोरायो र 72 सालको संविधानको आधार पनि तय गर्यो। अब नेपालको संविधान 2072 यो चाहिँ अहिलेसम्म पनि लागू भइरहेको संविधान हो है। अनि दोस्रो संविधान सभाले यो संविधान पारित गर्यो, जुन चाहिँ लामो राजनैतिक सङ्क्रमणपछि आएको थियो। यो संविधानले नेपालको वर्तमान संविधान, जसमा चाहिँ 308 धारा, 35 भाग, 9 अनुसूची रहेका छन्, यसले चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई स्थापित गर्यो। मुख्य विशेषताहरूमा चाहिँ सङ्घीय संरचना, 7वटा प्रदेश, मौलिक अधिकार र कर्तव्यहरू, स्वतन्त्र न्यायपालिका भयो, समावेशी र समानुपातिक प्रतिनिधित्व भनेको समावेशी इन्क्लुसिभनेस अनि समानुपातिक भनेको प्रोपोर्सनल इलेक्ट्रोल सिस्टम भनेको चाहिँ कुनै पनि पार्टीमा चाहिँ महिला, आदिवासी, दलित, जनजातिहरूलाई पनि अधिकार दियो। समावेशीमा पिछडिएको क्षेत्र, पिछडिएका नागरिकहरूलाई पनि यसले चाहिँ उनीहरूको पनि प्रतिनिधित्व हुनुपर्छ है हाम्रो संसदमा भनेर यसले चाहिँ गराएको थियो। संशोधन भनेको चाहिँ संविधान संशोधन भनेको जस्तै संविधानमा कुनै पनि त्रुटिहरू हुन्छन् भने चाहिँ त्यसलाई हामीले संशोधन गर्नुपर्छ। जस्तै यहाँ दुईचोटि चाहिँ संशोधन गरियो, 2073 सालमा र 2074 सालमा, जसले चाहिँ समावेशिता, सीमाङ्कन सम्बन्धी विवाद चाहिँ समाधान गर्न खोज्यो। यसले चाहिँ सङ्घीय गणतन्त्रको रूपमा नेपाललाई स्थापित गर्यो। तर पनि अहिले पनि मधेसी र जनजाति समुदायहरू चाहिँ यसप्रति अझै पनि असन्तुष्ट रहेका छन्। अब हजुरहरूलाई चाहिँ कस्तो लाग्यो यो संविधान? मैले यो हजुरहरूले चाहेको बेलामा विस्तृत रूपमै पढ्न सक्नुहुनेछ। यो डाउनलोड गर्ने अप्सन पनि बनाइदिएको छु है त। अब अर्को भिडियोमा चाहिँ हामी नेपाल सरकार ऐन 2004को बारेमा विस्तृत रूपमै छलफल गर्नेछौँ। यस्तै छलफल गर्दा गर्दै हामी यो नेपालको संविधान 2072सम्म आउनेछौँ। हस् त, धन्यवाद हजुरहरूको महत्त्वपूर्ण समयको लागि।